आमेन।
आमेन।
लेख्नु सबैजनाले पढ्नाउले, परमेश्वरको सामु निर्दोष भएर हिँड्नु शीर्षक। अनि व्यवस्था, त्यो शीर्षक कहाँ कहाँ छ? व्यवस्था 18 अध्यायको 13, उत्पत्ति लेख्नुहोस् 17 अध्यायको 1 है त। व्यवस्था 18 अध्यायको 13, उत्पत्ति 17 अध्यायको 1 पढिदिनुहोस् त लेखेर। 17 अध्यायको 1 है उत्पत्ति। सबैजनाले भेट्नुभयो?
तिमीहरू
परमप्रभु तिमीहरूका परमेश्वरको सामुने तिमीहरू निर्दोष हुनुपर्छ।
निर्दोष हुनुपर्छ। आमेन।
मेरो प्रिय मण्डली, वचनले यो कुरा भन्छ कि परमप्रभु परमेश्वरको सामु चाहिँ तपाईँ र म चाहिँ हामी परमेश्वरको प्रजा चाहिँ के हुनुपर्छ? निर्दोष हुनुपर्छ। परमेश्वरको छोराछोरी के हुनुपर्छ? निर्दोष हुनुपर्छ। आमेन। निर्दोष भने त के हो भने परमेश्वरले दोषी नठहराएको व्यक्ति, परमेश्वरले कुनै पनि दाग र खोट नलागेको व्यक्तिलाई चाहिँ निर्दोष भन्छ। हालेलुया। अनि तपाईँ र म आज प्रभुलाई विश्वास गरेका छौँ। अब तपाईँ र मैले निर्दोष जीवन जिएर हिँड्नुपर्छ। आमेन। अनि मेरो प्रिय मण्डली, अनि अब्राहमसँग परमेश्वर देखा पर्नुभएको छ उत्पत्ति 17 अध्यायको 1 मा। अनि अब्राहमलाई परमेश्वरले यो कुरा भन्नुभयो कि, पढिदिनुहोस् त के कुरा भन्नुभएको रहेछ।
उत्पत्ति 17:1। जब अब्राहम 99 वर्षका भए,
जब अब्राहम 99 वर्षको भए,
तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो
तब परमप्रभु अब्राहमका देखा पर्नुभयो।
र तिनलाई भन्नुभयो,
अब तिनलाई भन्नुभयो,
म सर्वशक्तिमान परमेश्वर हुँ,
म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड,
मेरो सामु हिँड र निर्दोष भएर बस।
निर्दोष भएर बस। के भन्नुभयो अब्राहमलाई? 99 वर्षको उमेरमा परमप्रभु परमेश्वर त्यो अब्राहमसँग देखा पर्नुभयो मेरो प्रिय मण्डली। अनि अब्राहमलाई परमेश्वरले भन्दै हुनुहुन्छ, त मसँग हिँड। हालेलुया।
आमेन।
अनि त निर्दोष भएर बस मेरो सामु। आमेन।
आमेन।
आज तपाईँ परमेश्वरसँग एउटा हिँड्ने यात्रा चाहिँ जब तपाईँले प्रभुलाई विश्वास गर्नु पनि ग्रहण गरेको दिनदेखिकै परमेश्वरसँग हिँड्ने यात्रा सुरु भएको छ। आमेन। अब तपाईँ निर्दोष भएर बस्नुपर्छ। हालेलुया।
आमेन।
तपाईँ खोट रहितको, दाग रहितको व्यक्ति भएर बस्नुपर्छ। निर्दोष जीवन जिउनुहोस्। आमेन। आमेन। मेरो प्रिय मण्डली, निर्दोष जीवन जिउँदाखेरि मानिसले तपाईँलाई भन्ला किन त धर्मी भएको भन्ला, तपाईँको साथी टाढा जाला, तपाईँको छिमेकी टाढा जाला, तर निर्दोष जीवन जिउन नछोड्नुहोस्। जतिसुकै मूल्य चुकाउनु परोस्, तपाईँको घाँटी काटियोस्, गल्ती नगर्नुहोस्। आमेन। तपाईँ निर्दोष जीवन जिउनुहोस्। अयुब के थिए मेरो प्रिय मण्डली? अयुब निर्दोष व्यक्ति थिए। आमेन।
आमेन।
हालेलुया।
आमेन।
अयुब परमेश्वरको सामु निर्दोष थिए। अनि स्वर्गमा चाहिँ परमेश्वरले स्वर्गदूतको सामु भन्दै हुनुहुन्छ, अयुब चाहिँ निर्दोष व्यक्ति हुनुहुन्छ। आमेन। त्यो निर्दोष व्यक्तिले चाहिँ मेरो प्रिय मण्डली कष्ट आएको छ, शैतानले त्यो देखिसकेको छैन, त्यसले पापमा गिराउनको निम्ति त्यसले श्राप बोलोस्, अयुबले बोलोस् भनेर चाहना गरेको थियो शैतानले मेरो प्रिय मण्डली। तर पनि अयुबले आफ्नो जीवनमा खटिरा आउँदै गर्दाखेरि, आफ्नो जीवन पाक्दै गर्दाखेरि मेरो प्रिय मण्डली, आफ्नो छोराछोरी मर्दै गर्दाखेरि, आफ्नो धन सम्पत्ति लुटिँदै गर्दाखेरि पनि अयुबले त्यो निर्दोष जीवन छोडेन। हालेलुया। आज मेरो प्रिय मण्डली, तपाईँलाई निर्दोष जीवन जिउँदै गर्दाखेरि तपाईँलाई कष्ट आउला, तपाईँलाई समस्या आउला, तपाईँलाई मानिसहरूले भन्ला त कस्तो धर्मी भएको भन्ला। तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति शैतानले लिएर आए तापनि पाप नगर्नुहोस्, निर्दोष जीवन जिएर हिँड्नुहोस्। हालेलुया। आमेन। अब्राहम अनि नोआ निर्दोष जीवन जिएको छ। अनि अझै तपाईँले हेर्नुहुन्छ भने अयुब निर्दोष जीवन जिएर हिँडेको व्यक्ति हो, अनि दानिएल निर्दोष जीवन जिएर हिँडेको व्यक्ति हो। आमेन। निर्दोष जीवन र पवित्र जीवन जिउनेलाई समस्या आउँछ, तर आए तापनि परमेश्वरले डबल आशिष दिनुहुन्छ। तपाईँ जब समस्यालाई पार गर्नुहुन्छ, प्रभुलाई त्याग्नुहुन्न, घाँटी काटे तापनि पाप गर्नुहुन्न नि मेरो प्रिय मण्डली, निर्दोष जीवन जिउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई डबल डबल आशिष दिनुहुन्छ। त्यसले खोसेको सबै आशिष फर्काइदिनुहुन्छ। आमेन। हालेलुया। आमेन। अनि परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ मेरो प्रिय मण्डली। आज तपाईँ र म चाहिँ निर्दोष जीवन जिएर हिँडेको उहाँ चाहनुहुँदो रहेछ। आमेन। हामी निर्दोष जीवन जिउँ मेरो प्रिय मण्डली। अनि म फेरि तपाईँलाई भन्दछु, निर्दोष जीवन जिउँदाखेरि लेख्नुहोस्, तपाईँलाई म आज तपाईँले सिक्न आउनु भएको नोट गर्नुहोस्। अब तपाईँले बुँदा लेख्नुहोस् एउटा, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त? सुन्नुहोस् है, निर्दोष जीवन जिएर हिँड्ने व्यक्तिलाई चाहिँ परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ भनेर एउटा प्रश्न लेख्नुहोस्, तपाईँले लेख्नुहोस्। मेरो प्रिय मण्डली, आज धेरै प्रतिज्ञा गर्नुभएको छ। जो निर्दोष जीवन जिएर हिँड्छ नि, जो खोटैको जीवन जिएर हिँड्छ नि, परमेश्वरले धेरै म यो आशिष दिन्छु, यो आशिष दिन्छु, यसलाई यसो गर्छ, धेरै प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि आज हामी त्यो हेर्नेछौँ। आमेन। तपाईँले लेख्नुभयो, म सिकाउँदैछु नोट गर्न पनि तपाईँलाई है त। निर्दोष मानिसलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त भनेर लेख्नुहोस्। यो एउटा प्रश्न भयो। अनि मेरो प्रिय मण्डली, अनि अब दोस्रो बुँदा लेख्नुहोस् ल, दोस्रो ह्यासट्याग दिनुहोस्। अनि दोस्रो बुँदामा चाहिँ के लेख्नुहोस् भने निर्दोष मानिसलाई चाहिँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। दोस्रो बुँदा फास्ट, निर्दोष मानिसलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ लेख्नुहोस् है। तपाईँले बुँदा लेख्नुभयो। मेरो प्रिय मण्डली, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त? सुरक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। आज तपाईँ निर्दोष जीवन जिएर हिँड्नुहुन्छ नि, तपाईँलाई शैतानले लिएर आउला नराम्रो कुरा, तर शैतानले एक बाटो आएर गयो भने त्यो सात बाटो प्रभुले भगाउनुहुन्छ। आमेन, आमेन। तपाईँको घरमा रोग आउला, तपाईँको घरमा बिमारी आक्रमण गर्न खोज्ला, तर त्यो एक बाटो भएको छ नि मेरो प्रिय मण्डली, त्यो सात बाटो भएर जान्छ, सात बाटो भएर जान्छ। तपाईँको आशिष खोज्न आउँदै होला शत्रु, तर त्यो सात बाटो भएर जान्छ। आमेन। तपाईँको धन सम्पत्तिमा सुरक्षा गर्नुहुन्छ, तपाईँको जीवन उहाँले सुरक्षा गर्नुहुन्छ, तपाईँको छोराछोरीलाई उहाँले सुरक्षा गर्नुहुन्छ। मेरो प्रिय मण्डली, तपाईँ निर्दोष भएर हिँड्नुभयो भने आमेन, आमेन। उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, निर्दोष मानिसलाई चाहिँ म सुरक्षा गर्छु भनेर। हालेलुया, हालेलुया। तपाईँले लेख्न सक्नुहुन्छ यो बुँदामा हितोपदेश 2 अध्यायको 7 फास्ट लेख्नुहोस्। अनि हितोपदेश 28 अध्यायको 18 है त। निर्दोष मानिसलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ हुँदैन रहेछ, बाइबलले भन्छ भन्दैन वचनले भन्ने हामी हेर्नेछौँ। तपाईँले पढ्नुहोस् त यो समय, फास्ट ज्योति पढिदिनुहोस्। हितोपदेश 2 अध्यायको 7 अनि हितोपदेश 28 अध्यायको 18।
दादाको उयो खाइदिए है, बहिनीले खाइदिए।
हितोपदेश 2:7। उहाँले इमान्दारहरूको लागि
उहाँले इमान्दारहरूको लागि
आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ,
आफ्नो भण्डारमा चाहिँ विजय साँचेर राख्नु भएको छ,
जसको चाल निर्दोष छ
जसको चाल निर्दोष छ
तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ।
तिनीहरूको लागि उहाँ ढाल हुन्छ, सुरक्षा हुनुहुन्छ। आमेन, हालेलुया। मेरो प्रिय मण्डली, जसको चाल निर्दोष छ नि त्यसलाई परमेश्वरले विजय दिन्छु भन्नुभएको छ। जसको चाल निर्दोष छ नि मेरो प्रिय मण्डली, उहाँ चाहिँ आफै ढाल तपाईँको हुन्छ, उहाँ आफै सुरक्षाको पर्खाल त हुनुहुन्छ, उहाँ आफै कवच हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँको शत्रु लड्न आउला, तर तपाईँको अगाडि येशू देखा पर्नुहुन्छ, कवच बनेर, ढाल बनेर।
आमेन।
आमेन। त्यसले बाण हान्दै गर्दाखेरि, त्यसले बाण हान्दै गर्दा पनि तपाईँले त्यो ढाल परमेश्वर बनेर तपाईँलाई छल्नुहुन्छ र सुरक्षा गर्नुहुन्छ जो निर्दोष मानिसलाई।
आमेन।
हालेलुया, हालेलुया।
आमेन।
अनि अर्को ठाउँमा पनि भनेको छ, हितोपदेश 28 अध्यायको 18 पढिदिनुहोस् त, के भनेको छ?
हितोपदेश 28:18। जसको हिँडाइ निर्दोष छ
जसको हिँडाइ निर्दोष छ नि मेरो प्रिय मण्डली,
त्यो सुरक्षित रहन्छ।
त्यो सुरक्षित रहन्छ। मेरो प्रिय मण्डली, जसको हिँडाइ निर्दोष छ, जो हिँड्ने मान्छे चाहिँ निर्दोष निष्कलङ्क जीवन जिएर प्रभुको अगाडि हिँडेछ नि, त्यो व्यक्तिलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। त्यो व्यक्तिको घर परिवार, त्यो व्यक्तिको धन सम्पत्ति, त्यो व्यक्तिको छोराछोरी, त्यो व्यक्तिको सबै कुरा उहाँले सुरक्षा गर्नुहुन्छ। आमेन। अयुबको धन सम्पत्ति कसले सुरक्षा गर्नुभयो तपाईँलाई थाहा छ? परमेश्वरले सुरक्षा गर्नु। अयुब परमेश्वर अगाडि शैतानले के भन्यो? परमेश्वर, परमेश्वर, यसलाई यति धेरै धन सम्पत्ति दिनुभएको छ, तपाईँले यो धन सम्पत्ति चाहिँ सुरक्षाको पर्खाल लाएर तपाईँले सुरक्षा घेरामा राख्नु भएको छ, अनि यसले त तपाईँलाई प्रभु प्रभु भनिहाल्छ नि, यसको धन चाहिँ खोजिदिनुहोस् त भनेछ। मतलब मेरो प्रिय मण्डली, धन सम्पत्ति पनि परमेश्वरले सुरक्षा गर्नुहुन्छ। आज तपाईँलाई हुँदै होला मेरो प्रिय मण्डली, तपाईँले कमाएर ल्याउनुहुन्छ, तर कहाँ जान्छ कहाँ जान्छ, ल्याएको मिहिनेत गरेको, तर घर आउँदा कहाँ जान्छ कहाँ जान्छ भएको होला। तर मेरो प्रिय मण्डली, आज तपाईँले निर्दोष भएर हिँड्नुभयो भने तपाईँको धन सम्पत्ति सुरक्षित रहन्छ। आमेन। तपाईँको जीवन सुरक्षित रहन्छ, तपाईँको परिवार सुरक्षित उहाँले गर्नुहुन्छ। आमेन, आमेन। अनि अर्को दोस्रो बुँदा फेरि हामी लेख्नेछौँ, अर्को तेस्रो बुँदामा हुन्छ, दोस्रो होला है त। निर्दोष मानिसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। लेख्नुहोस्, लेख्नुहोस् फास्ट। निर्दोष मानिसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। भजन सङ्ग्रह 37:18, 37 है, 37:18, नत्र भने 37:18। मेरो प्रिय मण्डली, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्छ, उहाँले सम्झिनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ, त्यसलाई चाहिँ वास्ता गर्नुहुन्छ। आमेन। कसलाई भन्नुहोस् त? निर्दोष मानिसलाई चाहिँ। त्यसलाई केही अभाव भयो कि, त्यसलाई केही खाँचो भयो कि, त्यसलाई केही हुँदैछ कि, म त्यसको अगाडि सधैँ हाजिर छु सहायता गरेर भनेर परमेश्वर चाहिँ निर्दोष मानिसलाई चाहिँ वास्ता गर्नुहुन्छ। आमेन। वचनमा लेखेको छैन, हामी हेर्नेछौँ मेरो प्रिय मण्डली सबैजनाले। भजन 37:18 पढिदिनुहोस् त, ज्योति पढिदिनुहोस् छिटो फास्ट।
18। परमप्रभु निर्दोष मानिसको वास्ता गर्नुहुन्छ।
परमप्रभु निर्दोष मानिसको वास्ता गर्नुहुन्छ। हालेलुया। परमेश्वरले मेरो प्रिय मण्डली निर्दोष मानिसलाई चाहिँ वास्ता गर्नुहुन्छ, उसको सबै फिक्री गर्नुहुन्छ। अनि परमेश्वरले एक ठाउँमा पत्रुसले भन्छन्, तपाईँले देख्नुहुन्छ, तपाईँले हेर्नु भने पहिलो पत्रुस 5 अध्यायको 7 तिमीहरूको सबै चिन्ता फिक्री उहाँलाई सुम्पिदियो, उहाँले वास्ता गर्नुहुन्छ। आमेन। त्यो व्यक्तिलाई मात्र वास्ता गर्नुहुन्छ जो पवित्र जीवन जिएर हिँडेछ, जो त्यो निर्दोष जीवन जिएर हिँडेको छ नि, त्यसलाई चाहिँ परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ। आमेन। वास्ता फिक्री गर्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर वास्ता गर्ने परमेश्वर भनौँ न सबैले। आमेन। तपाईँलाई वास्ता गर्नुहुन्छ। हालेलुया। अनि अर्को बुँदामा फेरि अर्को बुँदा पनि लेख्नुहोस्, चौथो बुँदा, निर्दोष मानिसलाई परमेश्वरले विजय दिनुहुन्छ।
आमेन।
आमेन। निर्दोष मानिसलाई चाहिँ परमेश्वरले विजय दिनुहुन्छ। मेरो प्रिय मण्डली, तपाईँ आज निर्दोष जीवन जिउँदै हुनुहुन्छ होला, तपाईँलाई शत्रुले पेल्दै होला, तपाईँलाई रोगले हिर्काउँदै होला तपाईँको शरीरमा चाहिँ, तर निर्दोष मानिसलाई चाहिँ मेरो प्रिय मण्डली उहाँले चाहिँ विजय दिनुहुन्छ। चाहे तपाईँ रोगबाट हुनुहोस्, चाहे तपाईँ बिमारीमा हुनुहोस्, तपाईँको घर परिवार मेलमिलाप छैन होला, तर सबै शत्रुको आक्रमणबाट उहाँले विजय दिनुहुन्छ। लडाइँ चाहिँ परमप्रभुको। आमेन, आमेन। उहाँले त विजय दिनुहुन्छ। तपाईँ निर्दोष मानिसलाई चाहिँ परमेश्वरले आज निर्दोष जीवन जिउनु कति फाइदा छ मेरो प्रिय मण्डली। अघि हामीले निर्दोष जीवन जिउनेलाई वास्ता गर्नुहुन्छ, निर्दोष जीवन जिउनेलाई सुरक्षा गर्नुहुन्छ, निर्दोष जीवन जिउने मानिसलाई चाहिँ परमेश्वरले चाहिँ विजय दिनुहुन्छ। आमेन। तपाईँले पद लेख्नुहोस् त अनि पढिदिनुहोस् ल, हुन्छ। तपाईँले लेख्नुहोस् दानिएल 6 अध्यायको 22, 6 अध्यायको 22। अब दानिएल 6 अध्यायको 22मा मेरो प्रिय मण्डली, दानिएल चाहिँ 6 अध्यायमा चाहिँ सिंहको खोरमा पसेको छ। आमेन। उसले निर्दोष जीवन जिएको कारणले, उसले पवित्र जीवन जिएको कारणले ऊ त्यो सिंहको खोरमा पसेको छ। सुन्नुहोस् है, जब सिंहको खोरमा पसे नि, सिंहले त्यो भोलिपल्ट राजा बिहानै पछि के भयो दानिएललाई भन्दै, दानिएल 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 भन्दै जाँदाखेरि तिमी जिउँदैछौ, तिमीले सेवा गरेको परमेश्वरले तिमीलाई बचाउनु भयो भन्दाखेरि चाहिँ के भयो? दानिएलले भने, प्रभु म जिउँदैछु, मैले सेवा गरेको परमेश्वरले मलाई सिंहको मुखबाट बचाउनु भयो। आमेन। सिंहको मुख थुनिदिनलाई स्वर्गदूत पठाउनु भयो। हालेलुया। किनकि म परमेश्वरको अगाडि चाहिँ निर्दोष भए, परमेश्वरको अगाडि चाहिँ म निष्कलङ्क भएको कारणले, सुन्नुहोस् है मेरो प्रिय मण्डली, परमेश्वरको अगाडि चाहिँ निर्दोष भएको कारणले, परमेश्वरको अगाडि चाहिँ निर्दोष भएको कारणले परमेश्वरले सिंहको मुखबाट जोगाउनु भएको छ। आमेन। आज म तपाईँलाई भन्दछु मेरो प्रिय मण्डली, आज तपाईँलाई सिंहले सिंह झैँ शैतान चाहिँ गर्जिन्छ भनेको छ। तपाईँलाई डर देखाउँदै होला तपाईँको परिवारमा, तपाईँलाई यता यो समस्या आउँदैछ भने अर्कै डर देखाउँदै होला। नडराउनुहोस् तपाईँ निर्दोष हुनुहुन्छ भने परमेश्वर अगाडि तपाईँलाई उहाँले विजय दिनुहुन्छ।
आमेन।
उहाँले त्यो सिंहको मुखबाट छुटाउनुहुन्छ, त्यो शैतानको मुखबाट, दियाबलसको मुखबाट, बिमारीको मुखबाट, रोगको मुखबाट, गरिबीको मुखबाट तपाईँलाई त्यो के गर्नुहुन्छ? छुटाउनुहुन्छ। आमेन, आमेन। आज त्यो व्यक्तिलाई छुटाउनुहुन्छ। दानिएल 6 अध्यायको 22 पढिदिनुहोस् त।
मेरा परमेश्वरले
मेरा परमेश्वरले
आफ्नो स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहका मुख
आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहको मुख सिंहको मुख थुनिदिनु भयो।
थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट
तिनीहरूले मलाई कुनै चोट
पुर्याएका छैनन्,
मलाई कुनै चोट पुर्याएको छैनन्,
किनभने उहाँको
किनभने
दृष्टिमा म
उहाँको दृष्टिमा म
निर्दोष भेटाएँ।
निर्दोष भेटाएँ। अब अर्को शब्द, महाराजा हजुरको सामु
महाराजा हजुरको सामु पनि मैले कुनै
मैले कुनै
गल्ती गरेको छैन।
गल्ती गरेको छैन। मेरो प्रिय मण्डली, यहाँ दुईटा शब्द भन्छ, परमेश्वरको अगाडि निर्दोष भेटाएको कारणले परमेश्वरले उसलाई विजय दिनुभयो सिंहको मुखबाट। आमेन। दोस्रो चाहिँ राजाको सामु, संसारको मानिसको सामु पनि उसले गल्ती नगरेको निष्खोट व्यक्ति थिए। आमेन। परमेश्वरको अगाडि मात्र निर्दोष होइन मेरो प्रिय मण्डली, मानिसको अगाडि पनि निर्दोष थिए, कसैले खोट लगाएको व्यक्ति थिएन। हालेलुया।
हालेलुया।
त्यस कारणले परमेश्वरले त्यो विजय दिनुभएको छ सिंहको मुखबाट। आमेन, आमेन।
आमेन।
अनि आज मेरो प्रिय मण्डली, म भन्छु आज तपाईँ शैतानले तपाईँलाई डर देखाउँदै होला, शैतानले तपाईँलाई मार्छु भन्दै होला, शैतानले तपाईँलाई यो रोग लागेछ तिमी मर्छौ भन्दै होला, तर मेरो प्रिय मण्डली आज नडराउनुहोस्।
आमेन।
भन्दै होला शैतानले तिमी गरिबीमा बस्छौ कहिले उँभो लाग्दैन भन्दै होला, शैतानले तपाईँलाई भन्दै होला तिमी कहिले सफल हुँदैन भन्दै होला, तर परमेश्वरले सफल गराउनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
परमेश्वरले त्यो समस्यालाई विजय दिनुहुन्छ। आमेन, आमेन।
आमेन।
जस्तै दानियललाई विजय दिनुभयो, के कारणले भन्नुहोस् त? ऊ निर्दोष भएको कारणले। आमेन। राजाको सामु पनि परमेश्वरको सामु पनि। अनि आज मेरो प्रिय मण्डली, तपाईँ दानियल जस्तो निर्दोष जीवन जिउन जरुरत छ। तपाईँलाई सबै कुराबाट परमेश्वरले विजेता दिनुहुन्छ, विजेता भन्दा महान बनाउनुहुन्छ येशू ख्रीष्टमा।
आमेन।
हालेलुया, हालेलुया।
आमेन। आमेन।
अनि मेरो प्रिय मण्डली, अर्को पनि तपाईँलाई अब दुईटा बुँदा छ लास्ट है त, लेखिदिनुहोस्। निर्दोष मानिसलाई परमेश्वरले आशिष दिनुहुन्छ।
निर्दोष।
मेरो प्रिय मण्डली, आज निर्दोष मानिस छ नि, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। आज तपाईँको गरिबी हुँदैछ होला, तपाईँहरूलाई आशिष छैन होला, तपाईँको परिवारमा झै झगडा हुन्छ होला, तपाईँको परिवारमा मेलमिलाप छैन होला नि, तर मेरो प्रिय मण्डली, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ र कृपा देखाउनुहुन्छ। आमेन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। मेरो प्रिय मण्डली, तपाईँले लेख्न सक्नुहुन्छ भजन सङ्ग्रह 24 अध्यायको 3 देखि 5 सम्म, 3 देखि 5 सम्म पढिदिनुहोस् त। मेरो प्रिय मण्डली, आज निर्दोष जीवन जिउने व्यक्तिलाई परमेश्वरले हरेक कुरामा आशिष दिनुहुन्छ। तपाईँको काममा, तपाईँको हातको काममा, तपाईँले गरेको काममा, तपाईँको परिवारमा, सबै कुरामा उहाँले आशिष दिनुहुन्छ। आमेन। स्वस्थ राख्नुहुन्छ। आमेन। तपाईँ निर्दोष मानिसलाई चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यही कारण आज मेरो प्रिय मण्डली, तपाईँ निर्दोष जीवन जिउनुहोस्, निर्दोष जीवन जिउनुहोस्। दानियलले सिंहको मुखमा खोरमा पर्दै गर्दाखेरि पनि निर्दोष जीवन जिए। मेरो प्रिय मण्डली, सिंहले खाएन उसलाई, तर स्वर्गदूत पठाएर परमेश्वरले सिंहको मुख बन्द गरिदिनु भयो। आमेन, आमेन। तर दानियललाई फसाउने जुन मानिसहरू थिए नि, त्यो नेताहरूलाई जब सिंह खोरमा हालिदिँदै गर्दा त्यो खोरमा पस्ने काठ कुरुप पारेर एउटै हड्डी नराखी खाइदियो सिंहले। मेरो प्रिय मण्डली, आज निर्दोष जीवन जिउने र निर्दोष जीवन जिउनेको ती दानियलको खोरमै तपाईँले देख्नुहुन्छ। तपाईँ निर्दोष जीवन जिउनु भएको छ, तपाईँलाई सिंहले खाँदैन, तपाईँलाई शैतानले डर देखाउन खाँदैन। आमेन। तर तपाईँ निर्दोष जीवन छैन भने तपाईँलाई समस्या आउँछ, समस्याले बगाएर लिएर जान्छ। मेरो प्रिय मण्डली, आज निर्दोष जीवन जिउन जरुरत छ। पढिदिनुहोस् त तपाईँले भजन सङ्ग्रह 24 अध्यायको 3 देखि 5 सम्म हो कि होइन रहेछ? आशिष दिनुहुन्छ कि हुँदैन?
भजन सङ्ग्रह 24:3। परमप्रभुको डाँडामा को उक्लन सक्ला
परमप्रभुको डाँडामा को उक्लन सक्ला?
र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ?
उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ?
4। त्यही नै जसको हात निर्दोष छ,
त्यही नै जसको हात निर्दोष छ,
जसको हृदयमा निर्मल छ,
जसको हृदयमा निर्मल छ,
जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन
जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन,
र जसले झुटो कुरामाथि शपथ खाँदैन।
जसले झुटो कुरामाथि शपथ खाँदैन। तल 5,
5। त्यसैले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ।
त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ। आमेन। जो व्यक्ति निर्दोष छ, जो व्यक्तिले झुट बोल्दैन, जो व्यक्तिको हात पवित्र छ, जसले मूर्तिलाई ढोक्दैन, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ। आमेन। आज तपाईँ निर्दोष जीवन जिउनुहोस्, झुट नबोल्नुहोस्, पाप गर्दै नगर्नुहोस्। चाहे तपाईँको घाँटी काटियोस्, चाहे तपाईँलाई आगोको भट्टीमा पर्नु नि परोस्, तर तपाईँले पाप नगर्नुहोस्, पापसँग सम्झौता नगर्नुहोस्। तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ धेरै। हालेलुया। तपाईँको जीवन परिवर्तन भएर जान्छ। एक वर्ष हेर्नुहोस् त मेरो प्रिय मण्डली, तपाईँ पवित्र जीवन र निर्दोष जीवन हेरेर लिएर तपाईँलाई जाँच आउला, परिस्थिति आउला, तर तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ।
आमेन।
तपाईँको जीवनमा परमेश्वरले धेरै आशिष दिनुहुन्छ। आमेन। तपाईँको परिवारमा, तपाईँको घर परिवार, तपाईँको जीवन आशिष चाहिँ आशिष देख्न सक्नुहुन्छ। आमेन। आज निर्दोष जीवन देख्ने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ यो समयमा। को छ मलाई निर्दोष जीवन जिएर हिँड्ने यो पृथ्वीमा? कसले मलाई खोज्दैछ? को पवित्र जीवन जिएर म प्रति भोको प्यासी छ भन्दै खोज्दै हुनुहुन्छ परमेश्वरले। आमेन। हेर्दै हुनुहुन्छ। आज तपाईँ आशिष पाउने हो भने निर्दोष जीवन जिउनुहोस्। तपाईँको जीवनमा सुरक्षा पाउने हो भने निर्दोष जीवन जिउनु। तपाईँको शत्रुबाट विजय पाउने हो भने निर्दोष जीवन जिउनुहोस्। परमेश्वरले वास्ता गरेको तपाईँ चाहनुहुन्छ, प्रार्थना सुनाइ गरेको सुनेको चाहनुहुन्छ, निर्दोष जीवन जिउनुहोस्। आमेन, आमेन। अनि हामी लास्ट एउटा बुँदा हेर्नेछौँ। सबैले पढिदिनुहोस्, लेख्नुहोस्। निर्दोष मानिसलाई जीवनमा, निर्दोष मानिसको जीवनमा अधिकार सधैँभरि रहन्छ। निर्दोष मानिसको जीवनमा सधैँ अधिकार रहन्छ, सधैँभरि लेख्नुहोस्। निर्दोष मानिसको जीवनमा अधिकार सधैँभरि रहन्छ है त। लास्ट बुँदा अनि भजन सङ्ग्रह 37:18, 37:18 है त। मेरो प्रिय मण्डली, आज तपाईँले निर्दोष मानिसको जीवनमा अधिकार चाहिँ सधैँ रहन्छ। आमेन, आमेन। आज तपाईँले रोगमाथि अधिकार पाउन चाहनुहुन्छ? तपाईँसँग रोगमाथि अधिकार छ भने त हट येशूको नाममा भनेर जान्छ। हालेलुया। गरिबीमाथि अधिकार चाहियो तपाईँलाई आज अधिकार। गरिबी हट भन्दाखेरि त्यसले मानोस्। गरिबीको पावर हटेर गओस्, रोगको पावर हटेर गयोस्, तपाईँ घरमा अशान्ति ल्याउने दियाबलसको पावर हटेर गओस् त्यो समस्याहरू। तर अधिकार चाहिन्छ। त्यो अधिकार त्यो व्यक्तिको जीवनमा सधैँभरि रहन्छ। त्यो व्यक्तिको जीवनमा अधिकार चाहिँ परमेश्वरले दिएको अधिकार सधैँभरि रहेर काम गर्छ। त्यो व्यक्ति चाहिँ हो जो चाहिँ निर्दोष जीवन जिउँछ।
आमेन।
जीवनभरि निर्दोष जीवन जिउँछ भने त्यसको अभिषेक खोसिँदैन। त्यसलाई परमेश्वरले यति अभिषेक दिनु यति हुन्छ। आमेन।
आमेन।
त्यो व्यक्तिलाई थोरै अधिकार दिनुहुन्छ भने परमेश्वरले इमान्दारी भएका कारणले धेरै अधिकार दिनुहुन्छ। त्यो अधिकार सधैँभरि टिक्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
अनि मेरो प्रिय मण्डली, आज तपाईँलाई अधिकार चाहिन्छ। आज तपाईँलाई रोगले पेलाउँदैछ, तपाईँलाई गरिबीले पेलाउँदैछ, धेरैको जीवनमा घरमा अशान्तिले ल्याउँदैछ शैतानले। त्यसमाथि अधिकार, त्यो अधिकारले त्यतिखेर काम गर्छ मेरो प्रिय मण्डली, जतिखेर तपाईँ निर्दोष जीवन जिउनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म तिमीलाई भूतहरू धपाउने, रोगहरू निको पार्ने म अधिकार दिन्छु। नयाँ भाषा बोल्ने विश्वास गर्नेलाई भनेको छ। आमेन। यो विश्वासीको अधिकार छ नि। मत्ती यो होइन, मर्कुस 16 अध्यायको 17-18, यो मर्कुस 16 अध्याय 17-18 विश्वासीले के भन्नुभयो परमेश्वरले? विश्वास गरेछ यो चिन्ह हुनेछ। के चिन्ह हुनेछ? मेरो नाममा भूत धपाउनेछ। दोस्रो, नयाँ भाषा बोल्नेछ, सर्पाहरू कुल्चनेछ। हालेलुया। विषालु कुरा पिए तापनि त्यसलाई हानि हुँदैन, तिनीहरूले रोगीमाथि निको हात राख्छ, निको हुन्छ। आमेन।
आमेन।
मेरो प्रिय मण्डली, यो अधिकार परमेश्वरले विश्वासीको अधिकार हो, पास्टरको होइन, पास्टरको मात्रै होइन, अगुवाको मात्रै होइन, यो विश्वासीको अधिकार हो। आमेन। आज मेरो प्रिय मण्डली, आज तपाईँले यो दुष्ट आत्मामाथि, रोगमाथि तपाईँले अधिकार पाउने हो, शैतानको शिरलाई किच्याउने हो। आदमको बगैँचा के भएर आयो शैतान? सर्पबाट आएको हो, त्यसलाई किच्याउने हो। अहिलेको सर्प समाउनु भने होइन, फेरि समाउनु होला नि, फेरि ठुङ्ला, तर किच्याउनु भनेको नि त आत्मामा शैतानले। आमेन। दुष्ट आत्माको शिर तपाईँले कुल्च्याउन सुरु गर्नुहुनेछ जब मेरो प्रिय मण्डली तपाईँ निर्दोष भएर हिँड्नुहुन्छ। त्यो अधिकार तपाईँको जीवनमा काम गर्छ र खोसिँदैन। आमेन।
आमेन।
आज विश्वासी किन बिमारी भए? विश्वासी किन रोगी भए? विश्वासीलाई किन दुष्ट आत्माले सतायो? अनि मेरो प्रिय मण्डली, आज त्यो अधिकारले किन काम गरेन? प्रभु झुटो हो? होइन नि, प्रभुले बोलेको सत्य हो। आमेन। तर तपाईँ मैले निर्दोष जीवन नदिएको कारण हरेक एरियामा निर्दोष जीवन जिउनु, मानिसको सामुने, परमेश्वरको सामुने, साथीसँग भेट्दै गर्दा, तपाईँ अरूसँग भेट्दै गर्दा, घर परिवार निर्दोष जीवन जिउनुहोस्। तपाईँमा परमेश्वरले अधिकार दिनुहुन्छ। दुष्ट आत्मा डराएर भाग्न सुरु गर्छ तपाईँभित्र येशू देखेर। आमेन। तपाईँको अगाडि परमेश्वर देखेर। हालेलुया। पढिदिनुहोस् त, हो कि होइन रहेछ पद? भजन सङ्ग्रह ल 18।
37:18। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ
परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ। अझै
र तिनीहरूको अधिकार सधैँभरि
तिनीहरूको अधिकार सधैँभरि रहन्छ। आमेन।
आमेन।
निर्दोष मानिसको चाहिँ मेरो प्रिय मण्डली अधिकार सधैँभरि रहन्छ, अभिषेक सधैँभरि रहन्छ, खोसिँदैन। आमेन। जब अभिषेक र अधिकार पाएर मान्छेले पाप गर्छ, व्यभिचार गर्छ, छाडा बोल्छ, नराम्रो बोलेर झुक्क्याएर हिँड्छ नि, मानिसको अगाडि त्यो धर्मी देखि तापनि परमेश्वर अगाडि धर्मी हुँदैन। मेरो प्रिय मण्डली, त्यतिखेर परमेश्वरले त्यो अधिकारलाई खोज्नुहुन्छ। तर मेरो प्रिय मण्डली, परमेश्वरको अगाडि चाहिँ ऊ धर्मी हुन्छ, निर्दोष हुन्छ, मानिसको अगाडि पनि निर्दोष हुन्छ, त्यसको अधिकार रहिरहन्छ। आमेन। मेरो प्रिय मण्डली, मानिसलाई त आज तपाईँले छल्न सक्नुहुन्छ, राम्रो जीवन दिएर मैले राम्रो बोलेर छल्न सक्नुहुन्छ, तर परमेश्वरलाई कहिले छल्न सक्नुहुन्न। हालेलुया। तपाईँ गुप्तमा पनि परमेश्वर देख्नुहुन्छ, तपाईँ पृथ्वीमा लुकेर बस्नु तपाईँलाई प्रभुले देख्नुहुन्छ, पहाडभित्र बस्नु प्रभुले देख्नुहुन्छ, अन्धकारमा जानु प्रभुले देख्नुहुन्छ। परमेश्वरको अगाडि आज तपाईँ मेरो प्रिय मण्डली, तपाईँ निर्दोष जीवन जिउनुपर्छ, निर्दोष भएर हिँड्नुपर्छ। त्यो व्यक्तिलाई परमेश्वरले अधिकार सधैँभरि रहन्छ। त्यो व्यक्तिको जीवनमा मर्कुस 16 अध्यायको 17-18 को अधिकार, त्यो विश्वासीको अधिकार सधैँभरि रहन्छ र काम गर्छ। भूतहरू तपाईँले लहाट्नुहुनेछ, रोगीलाई निको पार्नुहुनेछ, नयाँ भाषा बोल्नुहुनेछ। आमेन। सर्पहरूलाई तपाईँले किल्चनुहुनेछ, बाँध्नुहुनेछ अनि निकाल्नुहुनेछ त्यो दुष्ट आत्मालाई। आमेन। हालेलुया। तपाईँलाई कसैले विष तपाईँलाई मार्नलाई विष मिसाएर दियो भने तपाईँलाई लाग्दैन। त्यो विश्वासीको अधिकार येशूको नाममा जा, म बाँच्छु भने बाँच्नुहुन्छ, विषले तपाईँलाई मार्दैन। आमेन। यो विश्वासीको अधिकार त्यतिखेर काम लाग्छ, सधैँभरि रहन्छ, गुम्दैन। त्यो जब निर्दोष जीवन कतिको जिएर हिँड्दैछ प्रभुसँग अगाडि, निष्कलङ्क भएर कतिको हिँड्दैछ। आमेन। म वचन टुङ्ग्याउन चाहन्छु मेरो प्रिय मण्डली, म फेरि भन्न चाहन्छु, निर्दोष मानिसलाई परमेश्वरले चाहिँ सुरक्षा गर्नुहुँदो रहेछ, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ, निर्दोष मानिसलाई चाहिँ परमेश्वरले विजय दिनुहुन्छ, निर्दोष मानिसलाई परमेश्वरले आशिष दिनुहुन्छ, अनि निर्दोष मानिसलाई चाहिँ परमेश्वरले अधिकार सधैँभरि दिनुहुन्छ। आमेन। आज निर्दोष मानिस तपाईँ जीवन जिउनुहोस् मेरो प्रिय मण्डली। तपाईँ आज सिक्दै हुनुहुन्छ, निर्दोष जीवन जिउनुहोस्। तपाईँलाई जति फाइदा आओस् न, फाइदा आयो भने पनि झुट नबोल्नुहोस्, प्रभुको अगाडि डर मान्नुहोस्। तपाईँलाई जतिसुकै आए तापनि, तपाईँलाई जतिसुकै जेसुकै भए तापनि तपाईँ निर्दोष जीवन जिउनुहोस्। तपाईँको घाँटी नै काटिन पर्ला, निर्दोष जीवन जिउनुहोस्। आमेन, आमेन। अनि तपाईँले धेरै इतिहासमा देख्नुहुन्छ मेरो प्रिय मण्डली, धेरै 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 छ इतिहासमा। तपाईँले कोरियाहरूमा देख्नुहुन्छ, मान्छेलाई कुल्च्याइदिएको, मान्छेलाई मारेको थुप्रो देख्नुहुन्छ। मान्छे हाँसी हाँसी मरेको छ प्रभुको निम्ति। म तपाईँलाई एउटा गवाई बताउँछु, निर्दोष जीवन जिएर आएको समस्या। एकजना पास्टरको परिवारलाई ठुलो खाल्टो खनेछ, हो सुन्नु है, चाइनामा ठुलो खाल्टो खनेर रोलर, त्यो माटो पनि रोलर भन्छ है, त्यो रोलर राखेछ अनि खाल्टो खनेछ। खाल्टो खनेर अनि त्यो पुरेर मात्र रोलर कुदाउनको निम्ति तिमीहरूको परिवारले येशूलाई छोड्दैन भने तिमीहरूलाई हामी पुरिदिन्छौँ। उसको छोरा छोरी बुढी पनि थियो। अनि यसो बाउले हेरेछ, पास्टर बाउले, कि बुढी छ, साना साना छोरा छोरी छ, अब के गर्ने? अनि आँखाभरि आँसु चुराएर के भन्छ भने, होइन हामी परमेश्वरलाई त्यागिदिन्छु भनेछ। बुढीले चुप लाग्नुहोस् बुढा, हामी त्याग्ने होइन, अब 5 मिनटपछि हामी प्रभुको घरमा हुन्छौँ
Amen.
भनेर भन्यो। प्रभु घरमा आउने चुप लाग्नु बस्छु भनेर बुढालाई एकैछिन फकाए। अनि उता छोराछोरीलाई फकायो अनि उनीहरूले भजन गाउन सुरु गरे, हामी प्रभुलाई त्याग्दैनौँ, हामीलाई चाहे पुरिदिनुहोस्, हामी त्याग्दैन भने मेरो प्रिय मण्डली। आमेन। अनि जब उनीहरूले भजन गाउन सुरु गरे, त्यो खाल्टामा बसेछ, भजन गाउँदैछ, अनि जेसिबीले माटो हालिदिँदैछ, घाँस बढ्दै पुरिँदै पुरिँदै कम्मर आयो, घाँटी आयो, अनि टाउको पुरियो, अनि त्यो माथि रोलर कुदाइए। मेरो प्रिय मण्डली, आज तपाईँ र म निर्दोष जीवन जिउँदा चाहिँ तपाईँ र मलाई समस्या आउँछ, घाँटी काटिनु पर्छ भने पनि तपाईँ मर्नुपर्छ, नछोड्नुहोस्।
Amen.
आमेन।
Amen.
निर्दोष व्यक्तिलाई परमेश्वरले सबै कुरा दिन सक्नुहुन्छ, पवित्र व्यक्तिलाई दिन सक्नुहुन्छ। आमेन। आज प्रभु मलाई निर्दोष जीवन होइन, निर्दोष जीवन तपाईँले जिउने हो। प्रभुले जबरजस्ती गर्नुहुन्न, पवित्र जीवन तपाईँ आफै जिउने हो। आमेन।
Amen.
तपाईँको यो बानी छ, बिस्तारै हटाउँछु म, बिस्तारै बिस्तारै नभन्नु, भोलिको दिन कहिले आउँदैन, आजै हटाउँछु, आजै भनेर भन्न सुरु गर्नुहोस्। हालेलुया। आजै तपाईँले जब हटाउनु सुरु गर्नुहुन्छ नि, प्रभुले सहायता गर्नुहुन्छ, शक्ति दिनुहुन्छ तपाईँलाई। आमेन। अन्त हटाउन सक्नुहुन्छ। आज धेरै व्यक्तिलाई परमेश्वरले आशिष दिन जाँदै हुनुहुन्छ। अनि म तपाईँलाई यो भन्छु, आज मेरो प्रिय मण्डली, यो 2026 निर्दोष र पवित्र जीवन जिउनु भयो भने तपाईँको जीवनमा परमेश्वरले अद्भुत मिराकल आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँको घर परिवारमा तपाईँको जीवनमा नयाँ आशिष लिएर आउँदै हुनुहुन्छ।
Hallelujah.
आमेन, आमेन, हालेलुया।
Amen. Amen.
धेरै आशिषहरू हामीले हेऱ्यौँ। हुन्छ, तपाईँहरूले बुझिसक्नुभयो, बुझ्नुभयो? बुझ्नुभयो भएन? बुझ्नुभयो है। अनि आजको हामी वचन यति नै राख्नेछौँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह, जय मसीह।